मलाई चाहिँ एकदमै धेरै सुसी मनपर्छ अनि म चाहिँ सुसी लभर हो। Thank you so much भन्न चाहन्छु दिदीलाई चाहिँ। मलाई दिदीले ल्याइदिनु भएको सुसी चाहिँ, सुसी एकदमै धेरै मन पराउँछ भनेर चाहिँ ल्याइदिनु भएको, धेरै नै ल्याइदिनु भएछ। अनि आज मेरो सन्डेको दिन चाहिँ मेरो छुट्टी हो। अनि छुट्टीको दिन चाहिँ म चाहिँ पानी परिरहेको छ, बाहिर जाने ठाउँ पनि गएको छैन, त्यही भएर आज मेरो सुसी डे हो। अनि सो यो चाहिँ वासाबी एकदम स्पाइसी हुन्छ, अनि सोया सस, अनि यो चाहिँ सालमनबाट बनाएको सुसी सालमन, अनि यो चाहिँ एभोकाडो टुना, एभोकाडो विथ टुना हो। अनि यो पनि सालमन विथ त्यो ग्रिन लिक्स हुन्छ नि त्यो भइहाल्यो। अनि यो चाहिँ काबियर छ यसमा, इनसाइड टुना विथ काबियर। अनि प्रायः सबै टुना, सालमन, काबियर अनि एभोकाडोहरूको मिक्स छ है त गाइसहरू। आज साथीहरू मैले after long time like more than 1 month भयो होला मैले बाहिर रेस्टुरेन्टतिर नखाएको। अनि सुसी त झन् मैले स्पेसल्ली 2 महिना जति नै भइसक्यो नखाएको। अनि सधैँ चाहिँ दिदीले जहिले ल्याइदिइरहनु हुन्थ्यो, खान्थेँ। अनि अथवा चाहिँ मैले किनभने जब सरेको छ नि त अहिले, अनि त्यही भएर म रेस्टुरेन्टमा खाना जान पनि भ्याउँदैन, टाइमै हुँदैन मसँग। अनि हिजो चाहिँ दिदीले सबै ल्याइदिनु भएछ क्या। दिदी चाहिँ सुसी सेफ पनि हुनुहुन्छ। अनि म चाहिँ एकदमै धेरै सुसी चाहिँ मन पराउँछु नि त, त्यही भएर पनि नेपालमा हुँदा पनि म धेरै सुसी खानु जान्थ्यो बौद्ध गेट छेउमा। सुसी तर मैले कति धेरै देखेँ, नर्मली मान्छेहरूलाई मन पर्दैन क्या, अझ हामी नेपाली इन्डियनहरूले चाहिँ खासै मन पर्दैन, किनभने सबै काँचो कुरा हुन्छ नि त, काँचो सालमानहरू भयो अनि टुना माछाहरू, त्यो भएर नि मान्छेहरूले त्यति धेरै मन पराउनुहुन्न। तर मेरो चाहिँ फेभरेट हो। आज मेरो वाउ काबियर टोक्दा यस्तो मजा लाग्छ मलाई। अनि यो सुसीमा पनि, यो सुसीको नाम चाहिँ, रेस्टुरेन्टको नाम चाहिँ होम स्विट सुसी भनेर छ। यी देख्न सक्नुहुन्छ यहाँनिर। यो स्पेसल्ली टेक अवे हो नि त, त्यहाँ चाहिँ बसेर खाने नि। यसको चाहिँ धेरै ठुलो ब्रान्च छ कि पोर्चुगलमा। अनि सो दिदी चाहिँ यो रेस्टुरेन्टको सुसी सेफ हुनुहुन्छ। अनि फेरि मैले मन पराउने कुराहरू चाहिँ दिदीले देख्दै पछि मलाई सम्झिनु हुँदो रहेछ कि, त्यही भएर नि। यो चाहिँ सालमन फिस हो। अनि यसलाई चाहिँ सिसिमी भन्छ यस्तो बनाएकोलाई चाहिँ। अनि यसलाई चाहिँ अलिकति वासाबीमा हाल्ने, त्यहाँबाट सोया ससमा चोप्ने, अनि चाहिँ खान्छ मिठो हुन्छ।
अझै यो सालमनमा नि ठुल्ठुलो 5 स्टार होटलहरूमा अनि स्पेसली मेन जापानिजको उयोमा चाहिँ यसमा धेरै खालको काबियरहरू युज गरेको हुन्छ क्या। केटा काबियर भनेको त यही सालमन माछाको अन्डा भइहाल्यो। त्यसलाई चाहिँ यो सालमन माछाको अन्डालाई चाहिँ केटा काबियर भन्छ। अनि अर्को यस्तै काबियर हुन्छ नि त, यत्रैमा काबियर हुन्छ। अनि त्यो चाहिँ ओसेत्रा काबियर भन्छ, ब्ल्याक कलरको हुन्छ। त्यो चाहिँ फ्लाइ फिस हो क्या, त्यो ओड्ने फिसको अन्डा। अनि त्यो चाहिँ एउटा लाइक एक्सपेन्सिभ हुन्छ क्या धेरै। यदि तपाईँहरूलाई पनि यस्तो काबियर, अब ओरिजिनल काबियर त ओरिजिनल भइहाल्यो, अनि फ्रुटको काबियर बनाउनु मन छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नु होला, म हजुरहरूलाई सिकाइदिनेछु कसरी बनाउँछ भनेर, किनभने मलाई पनि आउँछ क्या। सो गाइसहरू, आज चाहिँ म यति नै खाएँ, किनभने यो चाहिँ मैले खान सकेन। अनि किनभने यो चाहिँ अब एकछिनबाट खान्छु फेरि, किनभने अहिले चाहिँ मलाई पाहुना खानु बोलाउनु भएको छ साथीहरूकोमा, साथी र साथीको फुपूकोमा। सो त्यही भएर म चाहिँ आज त्यहाँनिर खसीको भुटान छ अरे स्पेसल्ली, अनि त्यही भएर खसीको भुटान खान चाहिँ म त्यहाँ जाँदैछु। सो त्यही भएर मेरो आजको यो खाना चाहिँ यहीँ स्टप गर्न चाहन्छु। अनि मलाई सबैभन्दा धेरै मनपर्ने कुरा चाहिँ यही सुसी हो। मेरो फेभरेटमा चाहिँ सुसी, पिज्जा, बर्गर चाहिँ मेरो सबभन्दा फेभरेट हो। अनि अरू चाहिँ मलाई नेपाली खाना धेरै मसलाहरू भएको यस्तो खानाहरू चाहिँ मलाई खासै मन पर्दैन नि त, पिरो मसले खाना चाहिँ मलाई मन पर्दैन क्या। अनि मलाई सबभन्दा मनपर्ने कुरामा माछा हो, किनभने मलाई सेतो फ्याट अनि स्किन बोन मन पर्दैन। त्यही भएर चाहिँ, किनभने हामी त सानैदेखि माछा मासु खान्थेन नि त, एकदमै ठुलो भएर 4-5 वर्ष मात्रै भयो माछा मासु खान थालेको, त्यही भएर नि मलाई त्यस्तो मन पर्दैन। मलाई चाहिँ सबभन्दा मनपर्ने फिस हो। फिसमा पनि मेरो सबभन्दा फेभरेट सालमोन हो। अनि सिबास दोरादा पनि मनपर्छ, तर सबभन्दा फेभरेट चाहिँ मेरो सालमोनै हो। सालमोनको टेस्ट चाहिँ मलाई एकदमै मनपर्छ। अनि अझै पकाएर भन्दा नि काँचो खानु मनपर्छ। अनि अक्टोपस, अनि काँचो अक्टोपस पनि मलाई एकदम धेरै मनपर्छ। है त गाइसहरू, यति भन्दै आजको मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। आज चाहिँ पानी परेको कारणले गर्दा भ्लग बनाउन सकेन नि त, हप्तामा एउटा भ्लग चाहिँ बनाउँथेँ छुट्टीको दिन, अनि आज चाहिँ त्यो बनाउन सकेन। सो यति भन्दै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद। Please subscribe my channel. See you in another vlog. Bye guys.